हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. बाहिर यति मजाको पानी परिरहेको हेर्दा त पकौडा खान एकदमै मन लाग्छ। सो आज हामी एकदमै टेस्टी र क्रिस्पी फर्सीको पातको पकौडा बनाउने छौँ। यो पकौडा बनाउन धेरै नै सजिलो छ, साथै यस्तो बर्खाको मौसममा यो पकौडा चियासँग एकदमै मिठो हुन्छ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अब हामी पकौडा बनाउन सुरु गरौँ। आजको एकदमै मिठो र रेनी डे स्पेसल पकौडा बनाउनको लागि यहाँ मैले आधी कप मसुर दाललाई 3-4 घन्टा पहिला पानीमा भिजाएर राखेकी थिएँ। एकदमै राम्ररी सफ्ट भइसकेको छ। हजुरहरूले यो दालको सट्टामा मुङको दाल वा चनाको दाल पनि लिन सक्नुहुन्छ। यो सँगसँगै मैले यहाँ 12-15 वटा जति फर्सीको पात लिएकी छु। यहाँ फर्सीको पात हाम्रो एकदमै कलिलो हुनुपर्छ, धेरै छिपेको पात नलिनुहोला, नत्र हाम्रो पकौडा मिठो बन्दैन। मैले यहाँ पातलाई राम्ररी धोइसकेकी छु। अब हामीले पातलाई यसरी केलाइहाल्छौँ। यहाँ मैले जम्मै फर्सीको सागलाई राम्ररी केलाइसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले के गर्छौँ भने यो पातलाई एकदमै मसिनो हुने गरी चाकुको सहायताले काटेर तयार पारिहाल्छौँ। साथीहरू, यसरी दाल मिसाएर फर्सीको पातको पकौडा बनाउँदा एकदमै मिठो हुन्छ। सो हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सागलाई काटिसकेपछि अब हामीले एउटा मिक्सीको जारमा जम्मै भिजाएर राखेको दाललाई ट्रान्सफर गरिहाल्छौँ। अब म यसमा राख्दैछु 1 टिस्पुन जिरा, 15-20 वटा जति कालो मरिच, बोक्रा नफालेको 15-20 वटा जति लहसुन। हजुरहरूले यहाँ बोक्रा फालेर पनि लिन सक्नुहुन्छ। अब हामीले यसलाई एकदमै मसिनो हुने गरी पिसिहाल्छौँ। यहाँ मैले जम्मै पिसेको दाललाई एउटा मिक्सिङ बलमा खन्याइसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले यसमा जम्मै काटेको सागलाई एड गरिहाल्छौँ। अब म यसमा मसिनो पारी काटेको एउटा मिडियम साइजको प्याज एड गर्दैछु। साथै म यसमा मसिनो पारी काटेको दुईवटा हरियो खुर्सानी एड गर्दैछु। अब हामीले यसमा हाफ टी स्पुन हल्दी पाउडर, हाफ टी स्पुन धनियाँ पाउडर, हाफ टी स्पुन रातो धुलो खुर्सानी, साथै हाफ टी स्पुन चाट मसला र स्वादअनुसार नुन राखिहाल्छौँ। चाट मसला छैन भने हजुरहरूले यहाँ आधी जति कागतीको रस पनि राख्न सक्नुहुन्छ। साथै यसमा म हाफ टी स्पुन जति जिरा राख्दैछु, एकदमै मिठो स्वाद आउँछ। क्रिस्पिनेस ल्याउनको लागि पकौडामा 2 टेबल स्पुन जति हामीले चामलको पिठो एड गरिहाल्छौँ। अब हामीले के गर्छौँ भने यो सबैलाई एकदमै राम्ररी मिक्स गरिहाल्छौँ। यदि हामीसँग चामलको पिठो छैन भने 2 चम्चा हामीले यहाँ बेसनको पनि युज गर्न सक्छौँ। यहाँ हाम्रो पकौडाको ब्याटर अब रेडी छ। यो मिक्स गर्न हामीलाई एक बुन्द पनि पानीको आवश्यकता पर्दैन। दाल हाम्रो पिसेको गिलो हुन्छ, त्यसैमा हाम्रो पकौडाको ब्याटर यहाँ रेडी हुन्छ। सो अब हामी यसलाई फटाफट फ्राई गरिहाल्छौँ। यहाँ पकौडा फ्राई गर्नको लागि मैले तेल तताइसकेकी छु। हजुरहरूले यो पकौडालाई एकदमै थोरै तेलमा पनि स्यालो फ्राई गर्न सक्नुहुन्छ, तर आज म पकौडालाई डिप फ्राई गर्दैछु। अब हामीले यसरी सानो सानो पोर्सन लिँदै तेलमा एड गर्दै जान्छु। यहाँ तेल हाम्रो धेरै तातेको हुनु पर्दैन, किनभने यसमा हामीले साग एड गरेका छौँ, साग हाम्रो छिट्टै डढ्छ। सो यहाँ तेल हाम्रो एकदमै मिडियम हिटमा तताएको हुनुपर्छ। पकौडा राखिसकेपछि हामीले यसलाई चलाउनु हुँदैन, यसलाई हामीले लो टु मिडियम फ्लेममा मजाले फ्राई गर्छौँ। तलबाट अब हामीले पकौडालाई 1 मिनटको लागि फ्राई हुन दिन्छौँ, त्यसपछि मात्र पल्टिने हामीले। यहाँ हाम्रो पकौडा तलबाट 1 मिनटको लागि फ्राई भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति मजाले तलबाट यो फ्राई भइसकेको छ। अब हामीले यसलाई बिस्तारै पल्टेर अर्कोतिरबाट पनि फ्राई गरिहाल्छौँ। हामीले पकौडालाई यसरी नै लो टु मिडियम फ्लेममा गोल्डन ब्राउन कलर आउनेसम्म दुवैतिरबाट पल्टिँदै एकदमै मजाले फ्राई गरिहाल्छौँ। सो फाइनली यहाँ हाम्रो पकौडा फ्राई भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ कति मजाले यहाँ फ्राई भएको छ पकौडा हाम्रो। योभन्दा धेरै रातो रातो हामीले गर्दैनौँ, नत्र यसबाट जलेको स्वाद आउँछ जुन कि खानामा मिठो लाग्दैन। अब हामीले जम्मै पकौडालाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ र बाँकी रहेको पकौडालाई पनि यसरी नै थोरै थोरै राख्दै हामीले लो टु मिडियम फ्लेममा फ्राई गरिहाल्छौँ।
यहाँ हाम्रो अर्को ब्याचको पनि एकदमै क्रिस्पी पकौडा बनेर तयार छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यो पकौडा एकदमै टेस्टी र एकदमै क्रिस्पी बनेर तयार हुन्छ। साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले यसको आवाज सुन्न सक्नुहुन्छ, यो कति क्रिस्पी बनेर तयार भएको छ। यसमा हामीले साग मिसाएका छौँ साथीहरू। सो हजुरहरूले यसले तातो तातो नै सर्भ गर्नुहोला। यो चिसो भइसकेपछि खासै मिठो हुँदैन। सो खाँदाखेरि हजुरहरूले यसलाई तातो तातो सस वा चियासँग यो बर्खाको मौसममा आफ्नो फ्यामिली बच्चाहरूसँग बसेर इन्जोय गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको यो एकदमै मिठो एकदमै क्रिस्पी फर्सीको पातको पकौडाको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.